सम्पूर्णलाई स्वागत अनि नमस्कार छ हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुमाझ नेपालमा हालसालै निर्माणाधीन अवस्थामा रहेको इन्टरनेसनल स्तरको क्रिकेट रंगशालाको बारेमा अपडेट दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम म तपाईहरुलाई एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट स्टेडियम जुन तिलोत्तमा नगरपालिका 10 रूपन्देहीमा बन्न लागेको छ त्यसको बारेमा म केही अपडेटहरू तपाईहरुलाई देखाउँछु। अस्ट्रेलियाका सिडनीमा बस्दै आउनुभएका विनोद कुँवरको जोडीले नेपालप्रतिको माया र नेपाल क्रिकेट समर्थकहरूको अत्याधिक क्रिकेटप्रतिको लगाव अनि भर्खरै नेपालले उचाइमाथि उचाइ थप्दै गरेको सफलतालाई देखेर नै विनोद कुँवरले 2 वर्ष अगाडि नै जुन नेपालमा एउटा इन्टरनेसनल स्तरको क्रिकेट रंगशाला बनाउँछु भनेर जुन अठोट लिएर जुन नेपाल आउनुभयो, दुई वर्ष अगाडि नै उहाँले जग्गा खरिद प्रक्रियाहरू सुरु गर्नुभयो तिलोत्तमामा, जहाँ 5 बिघा क्षेत्रफल किनेर मैदान कार्यहरू सुरु गरिएको थियो र 8 दिनमा नै 800 ट्रक माटो हालेर ग्राउन्ड चाहिँ नि समाउने काम गर्नुभएको थियो उहाँको टिमले। त्यस लगत्तै उहाँको टिमले दिन रात नभनी निरन्तर पिचमा ग्राउन्डमा खटिएर नाइट सिफ्ट डे सिफ्ट गर्दै उहाँले लगातार काम गर्दै आउनुभएको छ। अहिले यसरी देख्न सक्नुहुन्छ चित्रमा पनि ग्राउन्डले पूर्ण रूपमा आकार लिएर नै पिचहरूको कामदेखि लिएर दुबो रोप्ने कामदेखि लिएर हरेक कामहरू भइराखेको छ, भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ नि नेपालको प्राइभेट लगानीमा बनेको सबैभन्दा पहिलो र एकदमै ठुलो क्रिकेट स्टेडियम हुनेवाला छ। पहिलो सुरुवातमा पहिलो चरणमा चाहिँ नि यहाँ 5000 दर्शक क्षमता भएको प्याराफिटहरू बन्नेछ भने त्यसपछि वर्षै पछि 5000 5000 गरी थपेर 5 वर्षमा 25,000 दर्शक क्षमताको यो क्रिकेट स्टेडियम बनाउने विनोद कुँवरजीको लक्ष्य रहेको छ। विनोद कुँवर सरको सानैदेखिको क्रिकेटप्रतिको लगाव र उहाँले नेपाली क्रिकेटको सफलतालाई देखेर नै यो कदम चाल्नुभएको उहाँ बताउनुहुन्छ। उहाँ पहिले नै युवा अवस्थामा नै अझै पहिला उहाँले काठमाडौँमा क्रिकेट म्याच चाहिँ नि नेपाल र हङकङको हेर्न चाहिँ नि उहाँले टिभीमा पाउनु भएन। त्यसपछि उहाँले चाहिँ नि म आफ्नै रङ्गशाला बनाएर आफ्नै खेलाडीहरू म क्रिकेट खेलेको हेर्छु भन्ने त्यही अठोट लिएर सपना बोकेर 2018 देखि नै उहाँले चाहिँ नि रकमहरू सङ्कलन गर्दै आउनुभएको रहेछ। उहाँले बताउनुभयो, अस्ट्रेलियामा दुईटा राम्रो घर किन्ने पैसाले त नेपालमा स्टेडियमै बन्छ भन्ने अठोटले उहाँ चाहिँ नि नेपाल आएर लगातार 37 दिन अगाडिदेखि नै निरन्तर रूपमा काम गर्दै आउनु भएको छ। यो भिडियो सामग्री तयार गर्दाजेलसम्म 38औँ दिन पार गरेर 39औँ दिनमा लागिसकेको छ जुन रङ्गशालाको काम सुरु गरेको। जग्गा खरिद प्रक्रिया पश्चात पछि ग्राउन्ड समाउने कामदेखि लिएर आजसम्म यति दिन रात नभनी उहाँहरू 12 बजे त कहिले 2 बजेसम्म पनि उहाँहरू रातिको समयमा पनि त्यसरी खटेर काम गर्नुभएको छ। यो चाहिँ नि
त्यसपछि बल्ल सुरु भएको।
हजुर।
यो पिचको काम चाहिँ लगभग लगभग सकियो। अब चाहिँ यसलाई दुबो रोप्ने काम छ। त्यसपछि ग्राउन्डको चाहिँ लेभलिङ मिलाउने काम सबै सकियो। अनि यो लेभल चाहिँ लगभग मिलिसकेको छ। त्यसपछि 30 यार्डको लागि चाहिँ हामी दुबो रोप्ने काम पनि सकिएको छ। त्यो दुबो पनि अलमोस्ट ग्रिनरी भइसकेको छ। ड्रेनेजको काम अलमोस्ट 90% सिद्धिएको छ। माथि टप मात्रै बाँकी छ, त्यो पनि सकिन्छ। जालीको काम पनि लगभग सकियो। अब मात्र पेन्टिङको र थोरै एक दुई ठाउँमा छुटेको बाँकी छ। अनि यसको लागि चाहिने सिँचाइको जुन चाहिँ इरिगेसनको लागि हामीले चाहिँ वरिपरि पाइप राखेर त्यसपछि पोइन्ट निकालेर त्यो काम पनि हामी सक्यौँ। टेस्टिङ पनि सकिएको छ। लगभग लगभग हामी अब क्लोजिङको हिसाबमा छौँ र कम्प्लिटली ग्राउन्ड सक्ने तयारी। तिहारको चाडले गर्दा र छठले गर्दा अलिकति हामी केही दिन बिदा लियौँ। मेन भनेको चाहिँ काम गर्न खोज्ने इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। पैसाले मात्रै हुने चिज यो होइन, होइन? पैसाले मात्रै लगानी गरेर म उहीँ बसेको भए पनि यो चाहिँ लगभग लगभग 3-4 महिना लाग्थ्यो। तर म आफै फिल्डमा, म आफै बेल्चा हानेर, गैँती हानेर यहाँ सबै कामदार हामीसँगै मिलेर काम गरिरहेका छौँ। म बिहान 7 बजे आउँछु, यतै खान्छु, यहीँ बस्छु, बेलुकी 8-9 बजे, कहिलेकाहीँ रातिको 1-2 पनि बज्छ। म आफै नै खटिएको छु, मेरो फ्यामिली सबै खटिएको भएर यसरी मात्र सम्भव भएको, नत्र यो पैसाले मात्र।
हस्त साथीहरू, भिडियो यही नै थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।